हामी पुरानोलाई देख्दा देख्दा वाक्क भइसक्यौँ। अति नै जे जे गर्नु नहुने काम सबै गरिसकेको छ। अब खुलेआमै लुटेको छ, खुलेआमै मान्छे मारेको छ। म प्रधानमन्त्री भयो भने म रोजगार दिइदिन्छु। रोजगार चाहिँ कहाँबाट ल्याउने? इन्डियाबाट किनेर ल्याउने कि चाइनाले अनुदान दिन्छ? Yo, what's up folks? Welcome to the day 42 of the Costco Vlog 365 day challenge. Let's go. What's up folks? के छ हलचली? अनि मेरो एकदमै गुड छ होइन। अनि म भर्खरै आइपुगेको, अनि आछि छिटो आउने बित्तिकै म माथि छतमा आएर भिडियो सुरु गरिहालेँ। किन त हिजो पानी परेको थियो होइन, त्यसपछिको भ्यू हेर्नु न, आया चस्सै लागिन्छ नि त, वाइल्ड दामी छ। अहिले चाहिँ यस्तो दामी भइरहेछ। अब मैले अघिसम्म हावा चलाएको थिएन ओके, अब मैले रेकर्डिङ गर्नु थालेँ, अहिले म सानो बिस्तारै हावा चलाउनु सुरु गरेँ होइन। अनि आज मेरो डे 42, डे 42 पनि होइन, ठिक्क काममा गएँ आएँ, अनि चिलमै गयो काम त होइन, यस्तो रमाइलो लाग्छ काममा फेरि होइन, त्यो चाहिँ कुरो चाहिँ। अनि त्यहाँबाट यस्तो नयाँ नौलो पुरानो केही पनि खासै चाहिँ मैले देखाएको पनि छैन, छँदा पनि छैन। अनि आज मैले हाफ लगाइरहेको छु, किन भन्दाखेरि अहिले त्यस्तो खासै जाडो चाहिँ छैन हो, तर यहाँ तल मान्छेहरूले ज्याकेटै लगाएर हिँड्न नि त, ज्याकेट लगाएर हिँड्न हो, तर खासै जाडो छैन होइन, भ्यू चाहिँ दामी छ त्यो चाहिँ कुरो चाहिँ। अनि त्यहाँबाट के भन्नु फोक्स थियो होइन, अनि के छ भन्दाखेरि अलिकति मेरो के लागेको छ भने होइन, अहिले इलेक्सन आउँदैछ राइट, निर्वाचन हुँदैछ नि त नि। अनि त्यहाँबाट इलेक्सनमा खासै हामीले एक्सपेक्टेसन चाहिँ धेरै राख्नु हुँदैन जस्तो लाग्छ। जो आए पनि, स्वतन्त्रबाट आए पनि, रासोपाबाट आए पनि, एमालेबाट आए पनि, एमालेबाट आयो भने पनि बिजोग भइहाल्यो, सबैलाई थाहा नै छ। इफ ल भनौँ बालेनले जित्यो भन्दा पनि खासै धेरै हामीले धेरै एक्सपेक्टेसन चाहिँ राख्नु हुँदैन। किन राख्नु हुँदैन त भन्दाखेरि अब बालेन त अनि त्यो हामीले शिवजी त बस चलाइरह नि, रजनीकान्त हिँड्दाखेरि सर बाटो बन्ने बिल्डिङ बन्ने त्यस्तो त हुँदैन नि त। किन भन्दाखेरि बालेन आइसकेपछि if for example मैले घर बनाउँदैछु होइन, अब घर बनाउँदाखेरि इफ मैले सुरुदेखिबाट पनि जग हालेर बनाउँछु भने पो त्यो बन्न अलिकति टाइममा नै बन्छ। अनि त्यहाँबाट त्यो जस्तो स्ट्रक्चरले बनाएँ त्यस्तै जस्तो बनाउन मन लाग्छ, जस्तो बनाउन आफूले चाहे त्यस्तै बन्छ नि त। तर अहिले नेपालको सन्दर्भमा त फरक छ, किनभने सबै नेपालमा के भएको छ भने बनेको घर भूकम्प आएर चर्केको छ क्या, बस्नु नआउने भएको छ। अनि त्यहाँबाट के हुनु पऱ्यो, आएर त्यसलाई फुटाउनु पऱ्यो बिस्तारै, धेरै एकैचोटि फुटायो भने फेरि त्यहाँनिर कोल्याप्स होला, इन्सिडेन्ट होला, एक्सिडेन्ट होला भने डर हुन्छ। बिस्तारै बिस्तारै भत्काउनु पऱ्यो, भत्काएर फेरि जग हाल्नु पऱ्यो, जग हालेर बल्ल पो भन्छ नि त नि। त्यस्तै हो कि अब आउने बित्तिकै हामीले एकैचोटि युवाहरूलाई रोजगार पनि बबालै दिन्छ, चारैतिर रोड पनि घर पनि बनिदिन्छ। अहिले जुन जुन कल कारखानाहरू बन्द भएको छ त्यो सबै पनि एकैछिन ए बालेन भोलि बालेन टक्क लाएर प्रधानमन्त्री भएको भोलिपल्ट वर्ष भोलिपल्टबाट सुरु हुन्छ, त्यस्तो सोच्नु त भएन नि त नि। आश त छ, गर्छन्, नगरे होइन, देखिसकेको छ नि सबैले काम। तर पनि के छ भन्दाखेरि त्यो कुराहरू हुनको लागि धेरै समय लाग्छ नि त। अब हामीले सोचे जस्तो होइन, अब हाम्रो घरको काम जस्तो होइन नि त, चाहिने बित्तिकै गर्ने, सबैको सहमति चाहियो, नयाँ रुल्सहरू रेगुलेसनहरू सबै अब नयाँ नयाँ चाहियो नि त नि। अब बनाउँदाखेरि अब त्यो पारित गर्दाखेरि कति च्याउ हुन्छ होइन, एकपल्ट नाकाबन्दी भइसकेको छ। अब संविधानै चेन्जै गर्ने हो भने पनि, किनभने नेपालमा कस्तो हुन्छ नि, कस्तो छ भन्दाखेरि हाम्रो त्यो रुल्स चाहिँ त्यस्तो छ कि सबै लुटेर खाने छ क्या होइन, त्यस्तै खालको रुल्स छ नि त संविधानै पनि। अब त्यो पनि अब संविधानै बनाउने हो भने, नयाँ बनाउने भयो भने त्यस्तै झ्याउ हुन्छ, वैदेशिक हस्तक्षेपहरू हुन्छ। अब नेपालकै अब नयाँ नयाँ पोलिसीहरू उयो गर्नको लागि पारित त हुनु पऱ्यो नि त, त्यो पारित पनि गर्नु पऱ्यो, अब एक्लैले त हुँदैन। त्यही भएर चाहिँ खासै त्यो हामीले एक्सपेक्टेसन पनि हाई राखेर पनि हुँदैन। छ लङ टर्ममा त गर्छन्, स्योर हो, आएपछि त गरिहाल्छ नि, देखिसकेको छ काम गर्ने खालको मान्छे हो, एजुकेटेड हो, थाहा छ होइन, लङ टर्म भ्यू भएको मान्छे हो, ठिक छ। तर आउने बित्तिकै सबैले ए के अरे बेरोजगारी, अहिले रोजगार छैन, आएको एक दुई वर्षमा सबै रोजगार बबालै पाउँछ, त्यस्तो चाहिँ सोच्नु भएन। छौ लङ टर्ममा गर्न सकिन्छ, तर त्यो कुराहरू प्रोसेसमा धेरै टाइम लाग्छ नि त। त्यो चाहिँ कुरो चाहिँ त्यो सबैले बुझ्नुपर्छ। अनि त्यहाँबाट सबैले भोट चाहिँ बालेनलाई भन्दा पनि रासोपालाई हाल्नुपर्छ, सबैले हाल्नु होला। किन भन्दाखेरि मेयर पदमा उठेको जस्तो छैन, अब 100 कति त्यस्तै सिट छ होला, 200 कति जति, अनि 138 सिट जित्नुपर्छ बालेन प्रधानमन्त्री हुनलाई। एकचोटि एकै बहुमत चाहियो, नत्र भने पछि गठबन्धन गरेर जित्नुपर्छ नि त। नि चारैतिर रासोपाकै उम्मेदवारले जित्यो भने पो जति धेरै सिट जित्यो त्यो धेरै स्ट्रङ हुन्छ होइन। यो त्यही भएर त्यो गर्नु चाहिँ ठिक हो।
सबैले घन्टीलाई नै भोट हाल्नु होला होइन। तर कोही अरू ठाउँमा नयाँ पार्टीकै मान्छे आए पनि उसको के छ, उसको एजेन्डा के छ होइन, उसको एजेन्डा राम्रो छ भने उसलाई नै हाल्न पाइयो, किन नपाइएन होइन। पार्टीलाई भन्दा पनि अब पार्टीलाई अहिले चाहिँ यस्तो हेर्दाखेरि चाहिँ पार्टीलाई हाल्दाखेरि राम्रो घन्टीलाई नै, किन भन्दाखेरि राजसभाले जति धेरै सिट जित्यो त्यति धेरै नै हामीलाई बालेन शाह उयो बन्ने धेरै चान्स हुन्छ नि त प्रधानमन्त्री पनि। त्यही भएर नि vote for Balen everyone होइन, सबैले नै घन्टीलाई नै हाल्नु। अनि झापा पासपोर्ट छ भने त बालेन उठिहाल्छन्, भइहाल्छ त्यो चाहिँ कुरो। अनि पुरानो पार्टीहरूको चाहिँ के भयो भन्दाखेरि हामी थाकिसक्यो क्या। अब हामी पनि अहिले अर्ली 20को मान्छे हो। इफ हामीले कम्पेयर गऱ्यो भने अर्को धेरै बवाल बवालसँग कम्पेयर गर्नु पर्दैन युरोपियन कन्ट्रीहरूसँग। हाम्रो एसियन कन्ट्रीहरू पनि छन् जहाँनिर यतिको उमेरमा केही न केही लाइक उनीहरूको यति यो बाटो हिँडेपछि त्यहाँसम्म पुगिन्छ भन्ने देखाइदिएछ नि त। हो, त्यो असम्म नै भएन। अब भन्छ कि यताउति ए राजापाली थियो, राजतन्त्र हटायो, यता ल्यायो त्यो ल्यायो, त्यो ठिक छ, गऱ्यो होला, हामीलाई प्रजातन्त्र ल्यायो, डेमोक्रेसी भयो होला हाम्रो कन्ट्रीमा होइन। तर खै त त्यो बाहेक के भयो चाहिँ भएर अस्ति सेप्टेम्बर मेबी 12 हो कि 13 हो होइन, असोजमा हामीले देखिहाल्यौँ भदौ असोजमा के के भएको थियो। अब त्यस्तो त्यस्तो भएर चाहिँ फेरि आफ्नै खुट्टामा बन्चरोले हान्ने भन्दा पनि बन्चरोमै लगेर खुट्टा चाहिँ हान्नु भएन। सबैले त्यो कुरा बुझ्नुपर्छ छन् होइन। देखिरहेको हुन्छ नि, ए कम्युनिस्ट पार्टीले गर्दा यो आयो, राजा आयो, रोड बन्यो। रोड त जो आयो नि बनिरहेकै हो। अनि रोड बनाउनलाई पैसा एमाले त्यही अब कम्युनिस्ट पार्टीले त सर्लक्क लगाएर हाल्दै होइन होला, गएको हाम्रै ट्याक्सकै हो नि त। त्यो नि कुरा बुझ्नु पऱ्यो नि त। बनाउँछु भन्दैमा उनीहरूले आफ्नै पैसा खर्च गरेर हाल्दै होइन होला। कति धेरै अब त्यो रोड बन्ने बेलामा नि कति धेरै मान्छेले गएर पहल गर्नुपर्छ नि, ए दिनकै गह यो लेटर त्यो लेटर, ए यस्तो लेख्नु पऱ्यो, त्यो लिखिदिनु पऱ्यो, छ नि त कुरो त। हो, त्यस्तै त्यस्तै कुरालाई चाहिँ अलिकति सहज बनाउँछन्, फ्युचरमा लङ टर्म राम्रो छ भनेर हामीले अब त नयाँ चाहियो नि त, नयाँ जेनेरेसनको नयाँ भ्यू चाहियो। अब पुरानै अब अहिले पनि हामी गोर्खाली हो, म खुकुरी लिएर लड्छु भन्यो भने त सकिनँ के। हो, म गोर्खाली हो, मलाई त्यो मेरो वीरतामाथि मलाई गौरव छ, तर अहिले पनि म खुकुरी लिएर लड्न जान्छु त। हाम्रो गोर्खालीहरू जुन जुन आर्मीमा हुनुहुन्छ, अब जुन जुन सोल्जर हुन्छ, गएर खुकुरी लिएर गयो भने त सकिगयो नि त नि, टाढाबाट स्नाइपरले भ्याङ सकियो। त्यो छ नि त कुरो। अहिले सबै कुरा आधुनिक छ नि त होइन, सबैलाई पुरै टेक्नोलोजी कहाँबाट कहाँ पुगिसक्यो मान्छेहरू होइन। अनि तर अहिले पनि त्यही पुरानै सोच भिजन एजेन्डा भएको मान्छेहरूलाई जिताएर पनि खासै हामीले आफैले आफैलाई नै उयो बनाइरहेछौँ क्या। त्यसो आफूले आफ्नो खुट्टा लगेर बन्चरमा हानिहाल्छ नि, त्यस्तो चाहिँ गर्नै भएन होइन। ऊ भिजन भएको मान्छेहरूलाई जो जो जताबाट उठ्नु भएको छ त्यो मान्छेहरूलाई दिनु पऱ्यो। अनि त्यहाँबाट खासै एक्सपेक्टेसन पनि कमै राखौँ होइन, किन भन्दाखेरि हाई एक्सपेक्टेसन राख्यो भने पछि अनि त्यहाँबाट ए 2 वर्षमा यसले काम गरेन, गाली गर्ने गलौज गर्ने त्यस्तो हुन्छ नि त। तर कुराहरू कति धेरै सुधार्न बाँकी छ। पुरै हाम्रो यहाँनिर पुरै नीतिगत भ्रष्टाचार भन्ने हुन्छ क्या, नीतिगत भ्रष्टाचार छ कि नेपालमा, नीति नै त्यस्तो छ भ्रष्टाचार गर्ने, अनि त्यहाँबाट त्यस्तो छ नि त कुरो। त्यो भएर चाहिँ होइन त्यो पुरै सबै कुरालाई बिस्तारै बिस्तारै मिलाउँदै जानु पऱ्यो। अनि त्यहाँबाट चारवटा काम चारतिर हात हालेर भन्दा गऱ्यो भने ढिला हुन्छ कि, एउटा कामलाई कम्प्लिट गर्ने अर्कोतिर जाने, त्यस्तो छ नि त नि। अब त्यस्तो भएको भिजन भएको मान्छे त बालेन शाह बाहेक अरू त कोही पनि छैन अहिले प्रधानमन्त्रीको लागि होइन। अलिकति राम्रो भिजन लिएर एजेन्डा लिएर गर्छु भनेर आउनु भएको मान्छे हो, अनि उनीहरूलाई जिताउँदाखेरि राम्रो। अनि त्यहाँबाट इलेक्सनमा खासै नेपाली अहिले त फेरि कस्तो भइरहेछ भने होइन, सोसियल मिडियामा क्या लाइक कस्तो धेरै फेक न्युजहरू यति धेरै आउँछ नि अहिले होइन। कहिले कहिलेको न्युजहरू हालिदिएको छ होइन, कहिले कहिलेको त्यो बोलेको हाल्दैछ, आधी बोलेको काटेर हाल्दैछ होइन। अनि त्यसको पुरै मिसलिड फैलाइदिइरहेको छ क्या, जसको भयो नि जुनसुकै पार्टी होस् होइन, अरूलाई पुरै अब निच अरूको उयो भोट काट्ने खालको क्या होइन। कहिले अब केपी ओलीले पुरै गाँजा भएर हाल्दैछ, कहिले बालेन शाहले कोही एमालेसँग के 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 गर्यो, के के बोल्यो, पहिलाको फोटोसोटो ह्यान्डसेक गरेको हाल्दैछ, भेट्यो रे, यस्तो रे उस्तो रे। अब त्यस्तो काम चाहिँ गर्नु भएन होइन। अनि अहिले फेरि एआई यस्तो धेरै अहिले उयो भइसक्यो नि होइन, अझै डराउनु पर्ने भइसक्यो क्या, डराउनु नै पर्ने भइसक्यो क्या। यस्तो यस्तो अहिले पहिला त्यस्तो धेरै रियलिस्टिक लाग्थेन, अहिले यस्तो यस्तो रियलिस्टिक बनाइरहेको छ नि होइन। एआईको त्यस्तो धेरै अब क्वालिटी यस्तो धेरै अपग्रेड भएर अनि त्यहाँबाट कहिले के हाल्दैछ, कहिले के मिस्टेक फैलाइदिएछ, यसले यस्तो गर्यो त्यस्तो गर्यो, त्यो भइरहेको छ होइन। त्यही भएर यस्तो मिस्टेक परेपछि होइन, त्यो जुन आइरहेको छ नि सूचनाको सोच एकपल्ट चेक गर्नु सबैले होइन। अब पछि तपाईँहरूको लाइक माइन्डसेटै चेन्ज भयो भने त बिजोग भयो भने त भोट हाल्नु भने भोट हाल्नेको भोलिपल्ट मतलब अघिल्लो दिनै त्यस्तो केही मिस्टेक पऱ्यो, तपाईँको माइन्डै चेन्ज भयो भने त गाह्रो पर्छ नि त। अब कति धेरै अब एक दुई भोटले नि क्या धेरै उयो पर्छ नि त, हाम्रो इम्प्याक्ट गर्छ। त्यही भएर त्यस्तो कुरातिर चाहिँ होइन, जुन सूचनाहरू हेर्नु भएको त्यसको सूचनाको स्रोत कहाँबाट आएको त, रियल हो कि होइन, होइन त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। अन्त सकेसम्म सबैले रासपाको उम्मेदवारलाई पनि जिताउनु होला है, किन भन्दाखेरि हाम्रो अब वान एन्ड ओन्ली होपै त्यही हो क्या। पछि फेरि त्यही अब हाम्रै बाकै उमेरकै आएर गर्ने चाहिँ के त, अब 10 जिबी फ्रीमा डाटा चलाएर बस्ने एक महिना कि इन्टरनेटलाई सुलभ बनाउने, नेपालकै सेटेलाइट होस्, नेपालकै इन्टरनेट होस्, त्यो सोचवाला चाहियो क्या हामीलाई, हो कि होइन? अन्त है रोजगार दिइदिन्छु म, प्रधानमन्त्री भयो भने म रोजगार दिइदिन्छु। रोजगार चाहिँ कहाँबाट ल्याउने? इन्डियाबाट किनेर ल्याउने कि चाइनाले अनुदान दिन्छ कि पठाउने विदेशै हो? त्यो छ नि त कुरो। भन्ने बित्तिकै कहाँ हुन्छ? चाहियो त्यसको लागि गर्छु भनेर मात्र हुन्छ, गर्नुको ल यस्तो यसरी गर्छु भनेर त बाटो त देखाउनु पऱ्यो नि। ल हामीले यसरी यसरी यहाँसम्म पुग्छौँ भनेर त सिँढी चढ्नु पऱ्यो नि। डाइरेक्टै तिन तलामा थिएँ, यहाँ सबै रोजगार बाँडेर चिट्ठाबाट जसरी बाँड्ने हो त, त्यसो छैन क्या। त्यही भएर पुरानो पुरानो नेताहरूलाई चाहिँ खासै योपालि दिनु नै भएन। हामी दियो भने हामी नै मूर्ख हुन्छौँ। अन्त हामीले 5 वर्षसम्म जनताले नि केही बोल्ने बाटै हुँदैन कि, कसलाई गएर भन्ने। अब केपी ओली प्रधानमन्त्री भयो भने होइन, एक दुईपल्ट अब मेरो रेकर्डिङ पनि स्टप भएछ स्टोरेज नपुगेर होइन। त्यही छ फोक्स। अब के छ भन्दाखेरि होइन, सबैलाई नेपाली दाजुभाइ तथा दिदीबहिनी सबैले चाहिँ होइन भोट फर बालेन, भोट फर घन्टी होइन, सबैले घन्टीमा नै हाल्नु। हामी पुरानोलाई देख्दा देख्दा वाक्क भइसक्यौँ, अति नै जे जे गर्नु नहुने काम सबै गरिसकेको छ। अब खुलेआमै लुटेको छ, खुलेआमै मान्छे मारेको छ, खुलेआमै सबै गरेको छ नि त नि। अब फेरि फेरि त्यसलाई नै भोट हाल्यो भने हामीले कसलाई प्रश्न गर्ने त्यो बाटो पनि पाउँदैन, हाम्रो केही उस नै हुँदैन होइन। किनभने हामीले जिताएर पठाएपछि त अब के कुन मुखले बोल्ने, यही मुखले बोल्न पनि अप्ठ्यारो हुन्छ होइन, यो मुखले बोल्न नै सक्दैनौँ। त्यही भएर भोट फर बालेन, भोट फर घन्टी, भोट फर रासपा, सबैले रासपाको उम्मेदवारलाई नै भोट दिनु होला सबै देश परदेशभरिबाटै होइन। सो अनि आजको लागि यति भन्दै आज मेरो डे 42 यस्तो छ। Thank you so much for watching Kosko Vlog. See you in the next video, folks. अलिकति change, vote for Balen Shah, vote for Rasapa.